पस्यो भित्र? कति पस्यो अब कराएको आवाज कति पस्यो?
आवाज आयो, चर्कै आयो।
चर्को आयो? चर्को आउनु पऱ्यो नि त, नभए त बर्बाद भइहाल्छ नि। पस्यो कराएको यस्तो रिटर्न हुन्छ।
आवाज त आयो।
सुन, यता रिटर्न हुँदैछ कि भित्र पस्दैछ कि रिटर्न हुँदैछ?
हो हो, त्यही भनेको के।
सुनेको छैन।
अहिले सुन्यो।
नाम के छ?
सीता पण्डित।
चिनाकै नाम हो त्यो?
चिनाको नाम यशोदा।
हो, त्यो भन्नु ल भयो।
कान खुल्न पर्यो हर
ए यस्ता मुला कान झिर लगाइदिन्छ तातो दिइराख्ने पछि होइन। शक्ति त भयङ्कर छ त हौ, शक्ति त बहुत रहेछ। यो हाम्रो मेन माताहरू पिताहरूको कानबाट आउँछ नि त शक्ति, कहाँबाट आउने भन्ने कुरा चाहिँ नि। अलिक यसो गर्नुहोस् ल, ल जय शम्भु जय भोलेनाथ।
नङले घोच्यो।
अलिक घोचेको एकछिन, यो तातो झिर भन्छ यसलाई ल। एकदम आँखा चिम्मा गरेर खुलियोस् भनेर सोच्दै गर्नु। पस्यो भित्र? कति पस्यो अब कराएको आवाज कति पस्यो?
आवाज आयो, चर्कै आयो।
चर्को आयो? चर्को आउनु पऱ्यो नि त, नभए त बर्बाद भइहाल्छ नि। पस्यो कराएको यस्तो रिटर्न हुन्छ।
आवाज त आयो।
सुन, यता रिटर्न हुँदैछ कि भित्र पस्दैछ कि रिटर्न हुँदैछ?
हो हो, त्यही भनेको के।
रिटर्न यता,
हो, त्यसलाई त्यस्तो खुल्न पर्यो नि त।
त्यही त, यता आउँदैछ, यता।
ट्याक्क हुनु पर्यो नि। गुम्म भइराखेको गुरु नारायण। जय शम्भु।
शक्ति भयङ्कर रहेछ, शक्ति नि, शक्ति पुरा छ।
खुल्छ गुरु अब।
किन अब खुल्छ खुल्दैन अब हेरौँ न। घर कहाँ हो रे तपाईँको?
मेरो यहाँ वनस्थली ढुङ्गेधारा।
ए यहाँबाट आएर बोलाउनु बोलाउनु सुन्छ सुन्दैन। यहाँबाट, यहाँ अघि त्यहाँबाट
माताजी
हजुर।
सुन्नुभयो?
के भन्दैछ?
सुन्नुभयो?
माताजी सुने, अरू सुनिनँ।
अरू भनेकै छैन। हजुरको घर कहाँ हो?
अब कान सुन्नु सुनेन, अब कान सुन्नु सुनेन, अब याद गर्नु
कान हल्का हल्का केही यहाँ भित्रभित्र केही काहीँ कुहीँ गरिरहेछ कानले।
एकछिन होइन, एकछिन के भन्दैछ सुन्नु। अब होइन काहीँ त गर्छ कि अब एकछिन
सीता पण्डित, सीता पण्डित
माताजी
हजुर,
चिन्नुहुन्छ?
हजुरको घर कता हो?
कान हल्का खुल्दैछ। घर मेरो वनस्थली ढुङ्गेधारा।
ए के छ अघिभन्दा अलि सुन्नुभयो?
खुल्यो
अहिलेको भन्दा अलि सुने।
त्रिनेत्रले यहाँ हानिदिएपछि नि पुरै खुल्छ। यी हेर्ने यहाँ आँखा पनि हेर्ने, यहाँ देखाइदिइहाल्छु भोलेनाथको। यहाँनिरको, यहाँनिर हेर्ने, देख्यो?
शिवशक्ति।
त्यतिकै शिवशक्ति हो। कानमा पर्दैन, यहाँ हानेपछि भइहाल्छ, यहाँ हानेपछि हुन्छ क्या। सुन्छ सुन्छ, बोलाउनु पर्ला, टाइम लाग्छ नि, टाइम लाग्छ।
अब कहिलेसम्ममा छाम्मी खुल्छ त? टाइम लाग्छ, बिस्तारै खुल्छ।
यो सब पहिलाकै जस्तो हुन्छ,
हो,
पहिलाकै जस्तो हुन्छ क्या।
गुरुलाई भेट्सियो भनेर अनि भनेका भनेको थिएँ मैले बाबुलाई 2 महिना पहिला फोन गरेर, उहाँ गुरु आउनुभयो भने मलाई भेटाइदिनु।
हजुर
म पहिला एकदम ट्यालेन्ट मान्छे हो होइन, अनि यो अहिले पछि मलाई के भयो भने 10-12 वर्षदेखि यता मधुरो मधुरो आफै के स्टेप मधुरो मधुरो हुँदै जाने।
हजुर,
अनि जब यो बाहिर छ नि, बाहिर घुलमिलमा मार्केटतिर बसतिर हिँडेछु मजाले सुन्ने। जब आसनमा थचक्क बसेर मान्छेलाई हेराउन थाल्छु नि फेरि घुम्नु स्टेप हिँड्दा बाहिरको माहौलमा हल्का कम्फर्टेबल हुने होइन। यसको पनि नसाहरू स्टेप तलमाथि हुने रहेछ कि के रहेछ है। जब आसनमा थपक्क बस्छु अनि यो मेसिन नलाउने भने त हकी हन्न पर्छ है। अनि सानो मेसिन किनेको कि मैले यो 52,000 हालेर।
मिसिन लाउनु हुँदैन,
मेसिन लाउनु हुन्न र त हजुरलाई भेटेको नि। अब मलाई टक्क खोलाइदिन्छु, म त दिनभरि हजुरलाई छोड्दिनँ, म त हजुरलाई दिनभरि छोड्दिनँ, मेरो कान खुलाउनै पर्छ।
भ्याक दिएपछि ठ्याक। अपरेसन गरे कान होइन, कान अपरेसन होइन, कान अपरेसन गरेको छैन त सुनिहाल्नुहुन्छ क्या त्यो।
यस्तै गरिखाने मैले 22 वर्ष भयो हेराउनु लगाएको, आसनमा बस्न लगाएको हो नि।
कामै त्यही छ आफ्नो कर्म गुरु, मलाई नारायण गुरु। म त त्यही भएर बाला फोन गर्दा मेरो घरमा आयो नि हुन्थ्यो नि, चिया कफी खुवाएर पठाउँथेँ, गाडी भाडा नि मै दिन्थेँ भनेको कि।
ए परेन, म त त्यस्तो होइन नि।
अनि ल गुरु मलाई कसरी हुन्छ, हजुरले एकदमै
अस्ति त्यही भनेर यहीँ लिएर आयो।
ल अब त्यो कपाल यसो लानु सुमन्त्र लगायो होइन,
इमान्दारीले बारन कपाल यसलाई के गर्नुपर्छ बरु भन्स्यो, म गर्छु, मेरो काम चाहिँ गर्नु पर्यो।
केही गर्नै परेन, केही गर्नै परेन। अब के मेरो छेउमा आएपछि के गर्नु पर्यो र? नाम भन्नुहोस् ल, के नाम छ जन्म नाम?
मेरो नाम सीता पण्डित, सीता माता।
होइन, चिनाको नामै त्यही हो।
मेरो केस खै म बुझ्दै बुझिनँ गुरुजी, केसी त बुझ्दिनँ,
सुनेको छैन?
अहिले सुन्यो।
नाम के छ?
सीता पण्डित,
चिनाकै नाम हो त्यो?
चिनाको नाम यशोदा।
हो, त्यो भन्नु ल भयो। कान्छेबाट मात्रै सुन्ने भएपछि त गाह्रो भइहाल्यो नि। सत देवीको बच्चा। ए ओम हर हर महादेव, हर हर महादेव, हर हर महादेव, हर हर महादेव।
हर हर महादेव। कान खुल्न पर्यो हर हर।
ए यस्ता मुला कान झिर लगाइदिन्छ तातो दिइराख्ने मान्छे होइन। शक्ति त भयङ्कर छ त हौ, शक्ति त बहुत रहेछ। यो हाम्रो मेन माताहरू पिताको कानबाट आउँछ नि त शक्ति, कहाँबाट आउने भन्ने कुरा चाहिँ नि। अलिक यसो गर्नुहोस् ल, ल जय शम्भु, जय भोलेनाथ।
नङले घोच्यो।
अलिक घोच्छ एकछिन, यो तातो झिर भन्छ यसलाई ल। एकदम आँखा चिम्मा गरेर खुलियोस् भनेर सोच्दै गर्नु। हो हो पस्यो भित्र, कति पस्यो अब कराएको आवाज कति पस्यो आयो?
आवाज आयो, चर्कै आयो।
चर्को आयो। चर्को आउनु पऱ्यो नि त, नभए त बर्बाद भइहाल्छ नि। पस्यो कराएको यस्तो रिटर्न हुन्छ।
आवाज त आयो।
सुन, यता रिटर्न हुँदैछ कि भित्र पस्दैछ कि रिटर्न हुँदैछ?
हो हो, त्यही भनेको के हो, त्यसलाई त्यस्तो खोल्न पर्यो नि त।
रिटर्न यता, त्यही त, यता आउँदैछ, यता।
ट्याक्क हुनु पऱ्यो नि, गुम्म भइराखेको गुरु नारायण जय शम्भु।
शक्ति भयङ्कर रहेछ, शक्ति नि, शक्ति पुरा छ।
खुल्छ गुरु अब।
किन अब खुल्छ खुल्दैन अब हेरौँ न। घर कहाँ हो रे तपाईँको?
मेरो यहाँ वनस्थली ढुङ्गेधारा।
ए यहाँबाट आएर बोलाउनु बोलाउनु सुन्छ सुन्दैन। यहाँबाट, यहाँ अलिक त्यहाँबाट
माताजी
हजुर
सुन्नुभयो?
के भन्दैछ?
सुन्नुभयो?
माताजी सुने, अरू सुनिनँ।
अरू भनेकै छैन। हजुरको घर कहाँ हो?
अब कान सुन्नु सुनेन, अब कान सुन्नु सुनेन, अब याद गर्नु।
कान हल्का हल्का केही यहाँ भित्रभित्र केही काहीँ कुइँ गरिरहेछ कानले।
एकछिन होइन, एकछिन के भन्दैछ सुन्नु। अब होइन काहीँ त गर्छ कि अब एकछिन
सीता पण्डित, सीता पण्डित
माताजी
हजुर
चिन्नुहुन्छ?
हजुरको घर कता हो?
कान हल्का खुल्दैछ। घर मेरो वनस्थली ढुङ्गेधारा।
ए के छ अघिभन्दा अलि सुन्नुभयो?
अहिलेको भन्दा अलि सुने।
के हो गुरु, जादु छ त?
होइन, तातो झिर लगाइदिएको माता, माता शक्तिशाली छ नि त।
अब तातै झिरले बोक्न पर्ने भयो
यी माता धेरै शक्ति भएका माता हुन्। आज भेट भयो कि धेरै अझै खुल्नु बाँकी रहेछ।
धेरै। हजुर
मैले अब ढ्याक हानेपछि यो त्रिनेत्रले यहाँ हानिदिएपछि नि पुरै खुल्छ। यी हेर्ने यहाँ आँखा पनि हेर्ने, यहाँ देखाइदिइहाल्छु भोलेनाथको। यहाँनिरको, यहाँनिर हेर्ने, देख्यो?
शिवशक्ति।
त्यतिकै शिवशक्ति हो। कानमा पर्दैन, यहाँ हानेपछि भइहाल्छ, यहाँ हानेपछि हुन्छ क्या, त्यहाँ हान्नै पर्दैन, यहाँ यसरी हानिदिएपछि भइहाल्छ त।
अब यहाँ तालुबाट पुग्दैन,
खतरा शक्ति छ ल, टेन्सन नलिनु, पुरै शक्ति रहेछ।
बिस्तारै होला नि है गुरु।
अब हानिदिएपछि सकियो, शक्ति ड्याक हानिदिएपछि सकियो।
ट्याक ट्याक ढ्याक होइन गुरु?
खुल्यो माताजी, सुन्नुभयो? सुन्नुभयो? खोइ उहाँले देवले सुन्नुभयो नि क्या?
गुरु अब कहिलेसम्ममा छाम्मी खुल्छ त?
सुन्छ सुन्छ, बोलाउनु पर्ला, टाइम लाग्छ नि, टाइम लाग्छ।
टाइम लाग्छ, बिस्तारै खुल्छ
यो सब पहिलाकै जस्तो हुन्छ,
हो।
पहिलाकै जस्तो हुन्छ क्या। फेरि बोलाउनु ल, उताबाट पछाडिबाट चाहिँ बोलाउनु पऱ्यो क्या, त्यहाँबाट भन्नु, उताबाट भन्नु ल।
ए सीता दिदी,
अब यहाँ के भन्छ एकछिन, एकछिन तपाईँलाई के एकछिन के भन्छ ल, अब तपाईँले बुझ्नु पऱ्यो ल, बुझ्नु बुझ्दैन ल भन्नु त।
सुन्नु, अलि अलि ढ्याक ढ्याक हुने खालको काम गर्नु पऱ्यो। अलि सुन्नु, हेलो।
सीता दिदी, ए सीता दिदी,
म त हजुरले यस्तो गर्दाखेरि यता आउँछ कि हल्का भए जस्तो हुन्छ कि त्यो हातले गर्दाखेरि।
त्यो तान्ने हो नि त। जस्तै यो नि, यो भनेको चाहिँ भित्रको नि तान्ने हो क्या। यहाँ भित्रको जति छ नराम्रो चिज सबै यसो गरेर तान्दाखेरि आउँछ क्या बाहिर। यो अहिले पानी जाम छ, भरेबाट झन् खुल्ला हुन्छ। यो अहिले चाहिँ पानीभित्र बसेको छ नि त। अब यसरी एउटा ह्याङ हानेपछि
ए सीता माता, तपाईँ कति बस्नुभयो अरे विदेश बाहिर नानीकोमा?
उताबाट चाहिँ कराउनु, उताबाट चाहिँ उताबाट
सीता माता, हजुर बाहिर कति बस्नुभयो?
हजुर। हजुर,
बाहिर कुन देश कति बस्नुभयो?
बाहिरमा 14 महिना बसेँ।
कुन देश जानुभएको थियो?
सुने है?
कुन देश छैन? ए सुन्दैछ कि छैन? कुन देश भन्दै अरू भन्नु न, भन्नु फेरि।
हजुर कुन देश जानुभएको थियो?
मैले बुझिनँ अहिले त।
कुन देश जानुभएको थियो?
हजुर,
कुन देश जानुभएको थियो हजुर?
अलिक विदेश। कुन भन्दाखेरि अलिकति उ भएछ क्या, कुनलाई चाहिँ अलिकति अड्केछ क्या।
सुनेन के सुने?
जस्तै कुन देश भन्नु नि।
पहिला विदेश जानुभएको थियो?
ल अब लु
अहिले गुम्मा भयो फेरि गुरु किन अघि हो
पानी चाहिँ पानी निस्किन्छ नि त यो बाहिर क्या।
फेरि गुम आयो कि के चिज लिएर उठ्यो कि
अब भरेसम्म खुल्ला हुन्छ क्या यो। अहिले चाहिँ यो यहाँ अब यहाँ यो भित्र छ नि त, यो कानको यो जालीमा चाहिँ भित्र पुरा यो हुन्छ नि त। जस्तै 1 देखि 10सम्म सोध्नु त कतिको जान्दछ ठ्याक्कै। एकछिन होइन एकछिन भन्नु त ल, एकछिन सुन्नु ल।
10-12 वर्ष भयो बसेको टाइम।
1 देखि 10सम्म कस्तो छ?
कुनै पनि अक्षर भन्नु न उहाँलाई, अङ्क भन्नु न, जा सुन्छ सुन्दैन क्लियर।
सुनेको छु तर स्पष्ट बुझेको छैन।
हो त्यही त हो, त्यो भएर भन्नु त एकछिन ल।
5।
सुनेको छु, स्पष्ट बुझेको छैन।
अब कति भन्छ ल उहाँ, ल
मैले के भन्छु त्यही भन्नु ल।
हजुर,
5।
फेरि भन्नु।
5 नम्बर।
5 नम्बर।
होइन त्यो के सुन्छ कि सुन्छ कि सुन्दैन भनेर क्या। फेरि अब
हजुरको घरमा को को हुनुहुन्छ?
घरमा 2 छोरी, म, दुईटा छोरी अस्ट्रेलिया, न्युजिल्यान्ड। अहिले घरमा एक्लै भगवान र म।
पैसा कहाँ राख्नुभयो त त्यत्रो पैसा?
हजुर,
दुईटा छोरीले कमाएको पैसा कहाँ राख्नुभयो?
केही पनि बुझिनँ।
यसो
कमाएको पैसा कहाँ राख्नु भएको छ?
ए, कमाएको पैसा ब्याङ्कमा
यता फर्केपछि क्लियर भयो कि अझै यताबाट चाहिँ अब चाल पाउनु पऱ्यो क्या।
हो।
यहाँ सुन्नु, यताबाट अब यसरी खुल्दै जाने। ल अब कराउनु त फेरि ल एकछिन एकछिन एकछिन
ल एकजनाले सोधौँ त साथी हो।
अब यताबाट।
लु कराउनु त, कराउनु कराउनु कराउनु, जो भयो भने कराउनु न, भन्नु न केही भन्नु न अलिक।
कहाँबाट आउनुभयो अरे
म वनस्थलीबाट बाबु।
हजुरको?
कति बजे आउनुभयो?
हजुर,
कति बजे आउनुभयो?
यहाँ कतिखेर आइपुग्नु भयो हजुरले?
सुनिनँ।
हजुर कतिखेर आइपुग्नु भयो यहाँ?
म आएको 1 घन्टा भयो।
कसरी थाहा पाउनुभयो यहाँ गुरु आएको?
मैले एकजना भाइ मार्फतबाट थाहा पाएँ,
को भाइ थियो?
तीर्थ पत्रकार भाइ।
ए
तीर्थ बस्नेतबाट
यहाँ आएपछि कस्तो फिल भइरहेछ अहिले?
यहाँ आएपछि मलाई आनन्द फिल भएछ। गुरु पनि शिव भक्ति, म पनि शिव भक्ति, भक्ति भक्तिको कनेक्ट मिलिरहेछ।
ए हजुर
त्यही भएर मलाई पनि अर्कै सकारात्मक ऊर्जा, पोजिटिभ भाइब्स आइरहेछ।
हजुर।
कुनै ठाउँमा जाँदाखेरि मलाई एकदम गाह्रो, हाई हाई आउने गाह्रो बनाउँथ्यो, यहाँ चाहिँ एकदमै पोजिटिभ थिङ्किङ भइरहेछ।
सुन।
हजुरलाई काम गर्ने आउँछ त्यस्तो?
पुरै पोजिटिभ आयो, पोजिटिभ
हजुर।
ए।
पक्का शक्तिशाली माता।